मानसिकता अनि सोच नै एबनर्मल रहेपछि अरूलाई पनि एबनर्मल नै देख्छ, त्यसमा कुनै दोमत छैन। झन् सत्ताको विधायक कालिम्पोङको लागि त यति बेला त एसेट लिएर आउनुपर्ने न तपाईँको लेप्चाज्यूले जुन प्रतिक्रिया सोसियल मिडियामा उहाँले एउटा जाहेर गर्नुभयो अनि यस एउटा चरित्र हनन जस्तो शब्दहरू उहाँले गर्नुभएको थियो। अनि कालिम्पोङ विधायकज्यूले जुन व्यवहार तरिकामा आज एउटा एमएलए को गरिमामय पदमा बसेर।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लोहागढ टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
सम्पूर्णमा गोर्खे अभिवादन। विशेष गरिकन 27 जुलाईमा जुन कालिम्पोङमा शहीद दिवस पालन गरे बापत जुन कालिम्पोङ विधायक श्रीमान रुदेन लेप्चाज्यूले जुन प्रतिक्रिया सोसियल मिडियामा उहाँले एउटा जाहेर गर्नुभयो अनि यस विषयलाई लिएर आज हाम्रो पार्टी केन्द्रीय प्रवक्ताको रूपमा म जनमानससँग केही विचारहरू पस्कन आएको छु। अनि सर्वप्रथम त्यस दिन शहीद दिवसको दिन जुन इतिहास छ, गोर्खाले गरेको जुन इतिहास आज कालिम्पोङको भूमिमा अनि त्यो इतिहासमा बलिदानलाई, त्यो त्याग उत्सर्गलाई आज सिरोपर गरेर श्रीमान अजय एडवर्डज्यू कालिम्पोङ शहीद दिवसमा एउटा शहीद वेदीमा उहाँ खदा अर्पण पुष्प अर्पण गर्न आउनुभएको थियो। अनि यस विषयलाई लिएर कालिम्पोङ विधायकज्यूले धेरै उहाँमाथि एउटा आक्षेप अनि उहाँमाथि एउटा चरित्र हनन जस्तो शब्दहरू उहाँले गर्नुभएको थियो। अनि कालिम्पोङ विधायकज्यूले जुन व्यवहार तरिकामा आज एउटा एमएलए को गरिमामय पदमा बसेर जुन तरिकाले उहाँले हिजो अस्तिको दिन उहाँले सार्वजनिक गर्नुभएको प्रेस विज्ञप्तिमा हामीले देख्यौँ उहाँको भाषा, उहाँको शैली अनि उहाँले जुन तरिकाले समाजमा एउटा असमञ्जस तरिकाले उहाँले अराजकता फैलाउने चेष्टाले जुन तरिकाले समाजमा पस्किनुभयो अनि त्यस भाषा उहाँले प्रयोग गर्नुभयो, असभ्य, सभ्य समाजमा असभ्य तरिकाले धम्क्याएको हिसाबले उहाँले जुन भाषा प्रयोग गर्नुभयो अनि यस्तो भाषाको सर्वप्रथम म खण्डन गर्न चाहन्छु। अनि यस्तो भाषालाई म सभ्य समाजमा कुनै जग्गा हुँदैन अनि त्यस्तो तरिकाले बोल्ने भाषाको हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तो भाषालाई म रेस्ट इन पिसको संज्ञा दिन चाहन्छु त्यो भाषालाई। अनि विशेष गरेर भन्नुपर्दाखेरि आज कालिम्पोङको सन्दर्भमा मात्र उहाँले धेरै दर्शाउनु भयो। अनि सबैभन्दा ठुलो कुरा उहाँ एउटा व्यक्ति, एउटा गोर्खा हो अनि उहाँको आफ्नो पैतृक थलो आज कालिम्पोङ हो, सबैलाई थाहा छ अनि सबैलाई सर्वविदित हो। अनि उहाँ आफ्नो गोर्खाले गरेको उत्सर्ग, त्याग, बलिदान अनि यो माटोमा सिँचाएको रगतको कर्ज आज उतार्ने एक दिन भए पनि यो दिन आज मैले कालिम्पोङमा गएर शहीद वेदीमा मैले पुष्प अर्पण गर्नुपर्छ भन्ने जब हेतुले उहाँ कालिम्पोङ आउँदाखेरि जब प्रशासनले उहाँलाई अनुमति दिनु भएन अनि त्यसको पश्चातमा बावजुद आज अजय एडवर्डज्यू अनि सम्पूर्ण टोली आज गएर उहाँले खदा अर्पण गर्नुभयो, पुष्प अर्पण गर्नुभयो। अनि यो सबैभन्दा ठुलो कुरो शहीदप्रतिको एउटा नमन हो। तर आज त्यसको यस्तो शहीद दिवसको प्रोग्रामलाई लिएर आज जुन विधायकज्यूले जुन आरोप लगाउनु भयो, जुन कालिम्पोङको स्वाभिमान अनि कालिम्पोङको संस्कार अनि संस्कृतिलाई उहाँले आफ्नो एउटा गरिमामय पदमा बसेर उहाँले गिराउने चेष्टा गर्नुभयो अनि यस कुराको म एकदमै सुरुवातमा खण्डन गर्न चाहन्छु। अनि उहाँले आफ्नो भन्ने क्रममा धेरै यस्ता अशब्दहरू पनि उहाँले जाहिर गर्नुभयो। जस्तै अजय एडवर्डज्यू आज एउटा राजनीतिक दलको एउटा प्रेसिडेन्ट हुनुहुन्छ अनि आज तपाईँ हामी सबैले चिनिने आज एउटा सोसियल वर्करको रूपमा आज चिनिन्छ श्रीमान अजय एडवर्डज्यूलाई। अनि आज तपाईँले उहाँको एउटा आफ्नो व्यक्तिगतमा पनि तपाईँले उहाँलाई एउटा ड्रग एडिक्टको संज्ञा दिनुभयो। अनि सायदै मलाई लाग्छ विधायकज्यू आज तपाईँमा केही अज्ञानताको कमी त अवश्य नै रहेछ भन्ने कुरा त्यो आज तपाईँको बयानहरूले प्रमाणित पनि गर्नुभयो। आज हेर्नुहोस्, WHO को नर्म्स अनुसार आज कसैले पनि यदि सपोज मानिलिनुहोस्, एउटा इक्जाम्पल दिन्छु, यदि कसै ड्रग एडिक्ट छ भने, आज कसै छ भने कसैलाई पनि तपाईँले त्यो संज्ञा दिनु पाउनु हुँदैन।
आज तपाईँले, किनभने यो एउटा बिमारी हो अनि यो केरेबल बिमारी हो भनेर आज WHO ले यो कुरा प्रमाणित गरेको छ। अनि यो कुरालाई कसैले पनि यस्तो प्रकारले पेश गर्छ भन्यो भने ऊमाथि एउटा कानुनी कारवाही हुन्छ। आज तपाईँले कानुनको उल्लङ्घन गरेको भनेर बुझिन्छ। आज तपाईँलाई त्यो विधायक ओहदामा बसेर आज तपाईँलाई यो कुराहरूको अज्ञानता भएन। आज उहाँ त आज एउटा पार्टीको प्रेसिडेन्ट हो त। आज तपाईँकोमा कुनै शब्दहरू नरहेर तपाईँ भयभीत भएको, तपाईँ आतङ्कित अनि तपाईँ त्रासित भएको आज महसुस भयो कि जुन तपाईँहरूको बयानले अनि तपाईँहरूले स्पष्ट गरेको कुराले आज त्यो स्पष्ट भयो। श्रीमान अजय एडवर्डज्यूमाथिको जुन चरित्र हननको तपाईँहरूले वर्णन गर्नुभयो, एक्चुअलमा आज तपाईँ आँतिएको भन्ने प्रमाण प्रष्ट गर्नुभयो तपाईँले जुन तपाईँको वक्तव्यले। अनि रह्यो अर्को कुरा, तपाईँले जुन कालिम्पोङको स्वाभिमानको कुरा गर्नुहुन्छ, कालिम्पोङको गरिमाको कुरा गर्नुहुन्छ, कालिम्पोङको सक्षमताको कुरा गर्नुहुन्छ। अरे दाजु, अरे विधायकज्यू, म पनि एउटा कालिम्पोङको छोरो हो। यदि कालिम्पोङको स्वाभिमानको खातिर आज म पनि एउटा युवा राजनीतिमा उत्रिएको हो। आज कालिम्पोङको साम्राज्य, कालिम्पोङ तपाईँले आफ्नो साम्राज्य सम्झेर कालिम्पोङलाई आफ्नो हिसाबले चलाउन सक्ने तपाईँको आफ्नो अधिपत्यताको कुरा गरेको जस्तो काहीँ न काहीँ तपाईँको विचारधाराहरूले प्रष्ट पार्दछ। अनि कालिम्पोङ तपाईँको साम्राज्य होइन, अनि यो साम्राज्यको तपाईँ एक्लो सम्राट पनि होइन। म तपाईँलाई आज स्पष्टसँग यो कुरा बताउन चाहन्छु। कालिम्पोङ जनताको हो, जनहितको लागि, जनसरोकारको लागि आज अगाडि आएर कसैले पनि काम गर्दाखेरि तपाईँले आपत्ति जनाउनु हुँदैन। आज शहीद दिवसमा खदा अर्पण गर्न, पुष्प चढाउनु आउँदा तपाईँले आपत्ति जनाउनु भयो। म त बडो आश्चर्यजनक अनि आश्चर्यचकित भएँ श्रीमान विधायकज्यू। हेर्नुहोस्, त्योभन्दा 10-15 दिन अगाडि, हप्ता दिन अगाडि श्रीमान अजय एडवर्डज्यू तपाईँकै गाउँमा, तपाईँकै आफ्नो वार्डमा फरुवा र बेल्चा चलाएर बाटो निर्माण गरेर जाँदाखेरि त तपाईँले बाटो छेक्ने प्रयास गर्नु भएन त। तपाईँको दायित्व त त्यति बेला पनि थियो होला नि। अजय एडवर्डज्यूलाई तपाईँले बेल्चा नउठाउनु, यो बेल्चा उठाउने मेरो जिम्मा हो भनेर तपाईँले भन्नु भएन त। तपाईँको त एमएलए हुनुहुन्छ, यो त मेरो क्षेत्र हो, म काम गर्छु भनेर तपाईँले भन्नु भएन। तर शहीद कसैको पेवा हुँदैन। निम्त्याएको र निम्तोलाई स्वीकार गरेर, त्यो निम्तोलाई स्वीकार गरेर शहीद वेदीमा शहीद चढाउन आउँदा तपाईँलाई यत्रो ठुलो मन दुखाइ, पक्का तपाईँ कालिम्पोङको नागरिकको हितमा र कालिम्पोङलाई माया गर्ने व्यक्तिलाई यत्रो ठुलो मन दुख्छ? मलाई त जहाँसम्म लाग्छ कालिम्पोङको हृदय चाहिँ ठुलो छ। इतिहासले पनि कालिम्पोङको मुटु ठुलो भएको प्रष्ट गरेको जग्गा जग्गामा यो इतिहासहरू प्रष्टमा पाउन हामी सक्छौँ। भनेपछि तपाईँकोमा त त्यो क्षमता हुनुपर्ने, तपाईँकोमा त्यो दक्षता हुनुपर्ने जस्तो मलाई त लाग्छ। तर विधायकज्यू, तपाईँले जहाँनिर शहीद दिवसमा कम्पेयर गर्नुभयो, तर तपाईँले अस्ति पुदुङमा, इच्छेमा र तपाईँको आफ्नो लोलेमा बेल्चा अजय एडवर्डले हान्दै गर्दाखेरि तपाईँ नगर्नुहोस्, यो मेरो क्षेत्र भनेर भन्नु भएन। सबैभन्दा ठुलो कुरा दुर्भाग्य, तपाईँको सोच अनि अजय एडवर्डको सोचमा फरक कालिम्पोङको जनताले यहाँ छुट्याउन थालेको छ। म स्पष्ट रूपमा तपाईँलाई बताउन चाहन्छु। अनि अर्को कुरा, अजय एडवर्डज्यूलाई सायद हिजोको दिन तपाईँ छाउनुभयो सम्पूर्ण सोसियल मिडियाभरिमा। हिजो तपाईँको दिन थियो, हामीले प्रतिक्रिया गरेन। अस्ताउँदै गरेको जुन पनि जनताले हेर्नुपर्छ, अनि अब उदाउँदै गरेको घाम हो श्रीमान अजय एडवर्डज्यू। अनि तपाईँलाई अस्ताउँदै गरेको जुनसँग अब जनताले छिट्टै नै तुलना गर्नेछ भन्ने कुरा मलाई लाग्छ। अनि हिजो तपाईँलाई जनताले हेरोस्, तपाईँको प्रतिक्रियाहरू जाहिर गरोस् भनेर नै हामीले हेऱ्यौँ, तर त्यो सबै कुरा देख्दा मलाई मेरो छाती दुई चिरा भएर आयो। तपाईँको बयान र तपाईँको भाषासँग त जनता दुखी छँदैछ, तर तपाईँले गरेको कर्मको त्यहाँ बयान र व्याख्या गर्नुको साटो मुनि मैले कमेन्ट सेक्सनहरू 8-9 वटा 10 वटा जस्तो न्युज पोर्टलहरूको मुनि पढ्न पाएँ। सायदै विधायकज्यू, त्यसलाई मैले पर्सेन्टेज दिनु हो भने कालिम्पोङको जनताले तपाईँलाई राम्रो सङ्ख्याको पर्सेन्टेज कतिको तपाईँको फेभरमा नभएको त्यो जनतालाई छोडिदिँदैछु। त्यो तपाईँले एकपल्ट समय पाउनुभयो भने त्यो कमेन्ट सेक्सनहरूमा जानुहोस्, म धेर प्रतिक्रियामा जाँदिनँ।
किनभने त्यो प्रतिक्रिया आज मैले स्वयं भन्दाखेरि यो व्यक्तिले भनेको प्रतिक्रिया सम्झेर म माथि तपाईँहरूले आक्षेप लाउनुहुन्छ होला, राजनीतिक द्वन्द्व सोच्नुहुन्छ होला, राजनीतिक तर्क तपाईँहरूले बताउनुहुन्छ होला, तर त्यो सोसियल मिडिया हजारौँ सोसियल मिडिया मुनि हजारौँ नि लाखौँ कमेन्टलाई पढ्नुहोस्, तपाईँको प्रतिक्रिया आज अजय एडवर्डको प्रतिक्रिया भन्दा त्यो जनताको प्रतिक्रिया ठुलो छ। तपाईँलाई म त्यो प्रतिक्रियामा छोडिदिन्छु। अनि म अर्को कुरा स्पष्टसँग भन्न चाहन्छु। अनि तपाईँले भन्नुहुँदै थियो बालाबाँसमा बनाएको ब्रिजको अनि स्काई वकको कुरा पनि तपाईँले गर्नुहुँदै थियो। हेर्नुहोस्, आज त्यसमा अनुमति दिएन, कसले पर्मिसन दियो भनेर तपाईँले भन्नुहुँदै थियो। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ त इलेक्टेड मान्छे, जुन अवधामा बसेको व्यक्ति हुनुहुन्छ, अनि श्रीमान अजय एडवर्डज्यू आज समाज सेवा गरेर तोस रोटी बेचेर, तोस रोटी तपाईँले त्यो शब्द पनि निकाल्नु भएको छ, अनि म त्यही फेरि पनि त्यो रिमाइन्ड गराउन चाहन्छु, हो तोस रोटी। तोस रोटी भनेको जीवनको आधार हो अनि जीवनको लागि आहार हो। त्यो आधार र आहार चाहिँ हामी जस्तो गरिबी समाज सेवा गर्ने व्यक्तिहरूले मात्रै यसको महत्त्व बुझ्छ, हामी अरूले कसैले बुझ्दैन। अनि त्यो जनताले त्यो आहार अनि आधारलाई बुझेको छ भन्ने मलाई लाग्दछ। अनि यही बालाबाँसको सन्दर्भमा तपाईँले भन्नुहुँदै थियो त्यो पर्मिसन कहाँबाट ल्यायो, कसले दिन्छ, यो यस्तो उटपटाङ कामहरू गरेर गरिरहेको छ भनेर भन्नुहुँदै थियो। अरे श्रीमान अजय एडवर्डज्यूले त एउटा भिजन प्रस्तुत गर्दैछ आज राज्यलाई, आज केन्द्रलाई अनि हाम्रो मान्छेलाई एउटा पर्यापर्यटन विषयलाई लिएर। त्यस्तै तरिकाले म आज कालिम्पोङ भित्रको इक्जाम्पल दिनु हो भने आज रेसीको बगर हेर्नुहोस्, पर्यापर्यटनमा फस्टाएर कहाँसम्म गएको छ। तर आज तपाईँकै आफ्नो गाउँ रेलीलाई हेर्नुहोस् त, आज के त्यहाँनिर एउटा खननको प्रक्रियामा मात्रै ढुङ्गा र गिटी बेल्ने, बेच्ने, ओसार पसार गर्ने आज त्यो बगर आज साधन भएर गएको छ। आज कसैको घर कान्लाहरू ढिस्कानाहरू झरेर आज लथालिङ्गै हुने अवस्थामा पुगेको छ आज त्यो रेलीको बगरहरू। तर आज तपाईँ त्यो कन्सेप्ट भएको तपाईँ लिटरेट विधायकलाई त्यति थाहा रहेन रहेछ। बरु आज रेसीको बगर हेर्नुहोस्, त्यस्तो तरिकाले आज पर्यापर्यटन फस्टेर गएको छ। त्योभन्दा त आज बजारको छेउ बेरोजगारहरूलाई रोजगार दिनु सक्ने आज त्यो रेलीको बगर हेर्नुहोस् त, आज ढुङ्गा र गिटी आज काहीँ न काहीँ निजी स्वार्थको लागि तपाईँहरूले आफ्नो व्यवसाय वाणिज्यको लागि ठहर गरेको पनि स्पष्ट देखिरहेको छ त। अनि यही हो त तपाईँहरूको सोच। अनि धेरै कुराहरू यस्तो प्रकारले तपाईँले पस्किनु भयो। अनि मैले बार बार भन्छु, नाङ्लो ठटाएर तपाईँले हात्ती तर्साउनु भएको प्रमाण पनि दिनुभयो तपाईँको अस्तिको बयानमा। श्रीमान अजय एडवर्डज्यू के कालिम्पोङ आएको मात्र आफ्नै दललाई इङ्कित गरेको भन्ने त तपाईँले राजनीतिक चतुराई त ट्याक्क तपाईँले त्यहाँ पस्किहाल्नुभयो, सन्दर्भ अनित थापा जोड्नुभयो त्यहाँनिर। यो उहाँले श्रीमान अजय एडवर्डज्यूलाई हामीलाई हाम्रो कालिम्पोङमा हस्तक्षेप गर्दैछ भनेर भन्नु खोजेको पटक्कै होइन। यो कुरा जनताले बुझिसकेको छ। अनि तपाईँसँग हिँड्ने व्यक्ति र तपाईँको धेरै शुभचिन्तकहरूले पनि यो कुरा बुझुन्। म आज बताउन चाहन्छु, न अजय एडवर्डको एउटा सिग्नेचर गरेर कुनै विभागमा कालिम्पोङको कुनै कार्यालयमा कुनै कुरा चल्छ, कुनै कुरा चल्दैन। चल्छ त कसको चल्छ? तपाईँहरूको एडमिनिस्ट्रेटरको चल्छ। तपाईँहरू त्यो ठाउँमा छ भनेपछि अजय एडवर्ड कालिम्पोङ आउँदाखेरि तपाईँहरूलाई के को असुविधा होइन? अनि अनित थापाज्यूले त आज कालिम्पोङलाई हस्तक्षेप गरेको छैन भनेर तपाईँहरूले भन्नु भनेको चाहिँ सिधा विधायकज्यूले चाहिँ अनित थापाज्यू हस्तक्षेप नगर भनेको हो। यो कुरा चाहिँ स्पष्ट रूपमा राजनीति गर्ने व्यक्तिले चाहिँ यो सङ्केत मात्रै दिएको, बुझ्नेलाई चाहिँ इसारै काफी। अनित दाजुले राम्ररी बुझ्नुपर्छ श्रीमान अनित थापाज्यूले। होइन भने आज कालिम्पोङमा जति जति बेला कालिम्पोङमा श्रीमान अजय एडवर्डज्यूले राम्रो काम गर्ने प्रयास गर्छ, रुदेन सादा लेप्चाज्यू विधायकज्यूले कालिम्पोङको जनतासँग सेन्टिमेन्टलाई अगाडि लिएर मनोभावनासँग खेल्ने प्रयास गरिरहेको स्पष्ट कालिम्पोङको जनताले महसुस गर्न थालेको छ। इक्जाम्पल सन्दर्भ, दार्जिलिङ नगरपालिका जितिसके पश्चात जब कालिम्पोङमा हाम्रो आगमन, हाम्रो पार्टीको सञ्चालन हुँदै थियो, अजय एडवर्डको अब भिजनलाई लिएर अगाडि पहाडमा बढ्ने अवस्थामा कालिम्पोङमा जिल्ला परिषद पस्केर त्यति बेला कालिम्पोङको सेन्टिमेन्टलाई खेल्ने प्रयास गर्यो। एक नम्बर। दुई नम्बर, अब ढल्दै गरेको, अस्ताउँदै गरेको जुनको अवस्था भएको छ श्रीमान रुदेन सादा लेप्चाज्यूको अहिलेको उहाँले चलाएको एडमिनिस्ट्रेसन र उहाँको व्यवस्था। अनि त्यो अवस्थामा आज आएर उसैको गाउँबाट श्रमदानहरू माग्ने अवस्थामा आएर श्रीमान अजय एडवर्डज्यू कालिम्पोङमा सेवाको भावनाले पस्दाखेरि आज पनि फेरि डिभाइड एन्ड रुलको पोलिसी उहाँले अपनाएर कालिम्पोङलाई दार्जिलिङको खाँचो छैन, टिस्टा वारी र पारीको आफ्नो यो टाइपले जातीय एकता भङ्ग गरेर फेरि कालिम्पोङलाई एउटा सेन्टिमेन्टको धारामा लिएर फेरि कालिम्पोङको साम्राज्यको सम्राट बनिने ताकमा श्रीमान रुदेन लेप्चाज्यूले यो षड्यन्त्र रचेको होइन के त भन्ने प्रश्न जटिल उठ्न थालेको छ। यो कुरामा पनि तपाईँको चिफले ध्यान पुर्याउनु पर्ने जस्तो मलाई लाग्छ, किनभने अब कालिम्पोङको सचेत नागरिक अनि कालिम्पोङको सचेत जनताले यो कुराहरूलाई बुझेको स्पष्ट रूपमा यो कुराको भान हुँदछ। अनि यस्तो डिभाइड एन्ड रुल गरेर आज पहाडमा कालिम्पोङ र दार्जिलिङको एकतालाई तोडेर तपाईँ त्यो सम्राट बनिन सक्दैन अनि हुने दिने छैन त कालिम्पोङको जनताले भन्ने कुरा म स्पष्ट बताउन चाहन्छु।
प्रत्येक वर्ष त्यहाँबाट।
अनि स्काई वक जुन दार्जिलिङमा जुन बालाबाँसमा ब्रिज अनि स्काई वकको तपाईँले जुन अनुमतिको कुरा गर्नुहुँदैछ, अनि त्यो अनुमति आज त्यहाँ जुन पुल बनेर जाँदैछ, भत्किएको कुराहरूलाई सपार्नको निम्ति सम्हालेर जाँदाखेरि अनुमति कसैको चाहिँदैन। जब जनताको इच्छा अनि उहाँले एउटा पर्यापर्यटनलाई फस्टाउनुको निम्ति उहाँले एउटा मार्गदर्शक गरेर देखाउँदा तपाईँ पर्मिसनको कुरा गर्नुहुन्छ। त्यस्तै प्रकारले हो भने म तपाईँलाई एउटा पर्मिसन कुरा राख्न चाहन्छु। इच्छे गाउँ भताभुङ्ग भएर इच्छेको बासिन्दाले घाँस र बाँसको लागि, जग्गा जमिनको लागि गुहार लाउँदाखेरि त्यो भत्केको ठाउँहरू माइनिङले तानेर जाँदैछ, त्यो ठाउँ भताभुङ्ग हुने पर्मिसन चाहिँ तपाईँलाई कसले दियो? त्यो पर्मिसन भताभुङ्ग बनाएर तहस नहस गर्ने तपाईँलाई त्यो पर्मिसन चाहिँ कसले दियो? तपाईँले पनि त त्यसको प्रश्नको जवाब दिनुपर्छ। तपाईँलाई अर्कालाई भन्नु अगाडि आफ्नो घर ऐनाको बनाएर अर्काको घरमा ढुङ्गा हान्ने प्रयास गर्नु मूर्खता हो अनि यस्तो खालको प्रयास तपाईँले नगरेको नै असल भन्ने म तपाईँप्रति सुझाव पनि दिन चाहन्छु। अनि तपाईँको मेन मकसद भनेको आज कालिम्पोङको मनोभावना अनि कालिम्पोङको जनतालाई इमोसनमा ल्याएर अनि हाम्रो अलग्गै हाम्रो यो त्यो भन्ने हिसाबले गरेर चाहिँ आज दार्जिलिङ र कालिम्पोङलाई तपाईँले छिन्न भिन्न गर्ने प्रयासमा चाहिँ आज कहीँ न कहीँ सरकारको षड्यन्त्र त छिरेको छैन। आज हेर्नुहोस्, जुन कुरा तपाईँले आज डिभाइडको कुरा गर्नुहुँदैछ, तर आज पहाडमय व्यापी आज जातीय एकताको कुराको लागि आज अगाडि बढेर गइरहेको छ। आज मेन ठुलो कुरा भन्नु हो भने बेला बेला हामीले सुन्ने गर्छौँ अनि हामीले मुद्दाहरू उठाएको देख्ने गर्छौँ। आज पहाडबाट 3जना विधायक छ। 3जना विधायकमा दार्जिलिङ विधायक र खरसाङ विधायकले पनि बेला बेला आफ्नो सदनमा उठाएको आवाजहरू अडियो मार्फत हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ। यो भने त्यो भने सदनबाट बाहिर निस्किसकेपछि उहाँहरूको प्रतिक्रिया आफ्नो क्षेत्रको लागि, आफ्नो जातिको लागि उहाँहरूले बोलेको प्रतिक्रियाहरू उहाँहरूले पस्किने गरेको हुन्छ भने आज तपाईँ त झन् सत्ताको विधायक, कालिम्पोङको लागि त यति बेला त एसेट लिएर आउनुपर्ने, न तपाईँको एसेटको त्यो तपाईँले बनाएको कालिम्पोङको लागि मोडलको प्रस्तुत गर्नु भएको छ, न विधानसभामा न तपाईँले आजसम्म बोलेको त्यो आवाजहरू आज कालिम्पोङको जनताले सुनेको छ, अझ केही पनि देखेको छैनौँ त। अनि भनेपछि तपाईँको ड्युटी चाहिँ अजय एडवर्ड कालिम्पोङ आउँदा रोक्ने चाहिँ होइन, तपाईँको ड्युटी चाहिँ विधानसभामा गएर चाहिँ यो आवाजहरूलाई बुलन्द गरेर कालिम्पोङको लागि मैले ऐतिहासिक काम के गर्दैछु यो कुराहरूमा गएर हेर्नुपर्ने, बोल्नुपर्ने अनि उठाउनु पर्ने हो जस्तो लाग्छ। अनि म तपाईँलाई एकपल्ट चाहिँ यो कुराको राम्रोसँग रिमाइन्ड गराउन चाहन्छु। यो कुराहरूमा अझै पनि 1 वर्ष 1.5 वर्षको समय छ, त्यो कुरामा तपाईँहरूले ध्यान दिएको नै असल जस्तो लाग्छ। अनि अर्को कुरा, अघि बार बार हरेक कुरामा पर्मिसन कसले दियो भन्ने कुरामा, अनि हेर्नुहोस्, जब 1954 को एब्जर्ब्ड एरिया एक्ट हटाएर गयो, त्यसको बावजुद आज पहाडमा जति पनि आज हाम्रो पुर्खाले सिँचाएर राखेको, पसिना बगाएर राखेको जमिनहरू सुरक्षित थियो भन्ने आज हामी मानिलिन्थ्यौँ, आज हामी ठानिलिन्थ्यौँ। तर यसको जस्तो एब्जर्ब एक्ट हटेर गयो, त्यसको बादमा आज हाम्रो पुर्खाले साँचेर राखेको जमिन आज वर्गदार पट्टा बाँड्न थाल्यो। त्यसको बादमा आज 5 डेसिमलको कुरा निकालेर आज जनतामा दिग्भ्रमित गरेर जबरजस्ती पट्टाहरू दिने काम भइरहेको छ। अनि फिलहालमा लेटेस्टमा हेर्नु हो भने भूमिमा अतिक्रमण गरेर बङ्गाल सरकारको board "This property belong to West Bengal government" भनेर लगाउने अनुमति चाहिँ तपाईँहरूलाई कसले दियो? तपाईँहरूलाई त त्यसको रेखदेख गर्नुको लागि तपाईँहरूलाई त्यहाँ राखेको होइन। त्यो पुर्खाले सिँचाएको जमिनमा आफूले पाखुरा जीवनभर श्रम गरेर जोगाएको घरहरू बनाउने, बनाएको घरहरू भत्काएर त्यहाँनिर गभर्मेन्टको प्रपर्टी बनाउने भन्दाखेरि तपाईँहरूलाई चुप बस्ने पर्मिसन चाहिँ कसले दियो? यसको पनि तपाईँहरूले जवाब दिनुपर्छ नि। तपाईँहरू जवाबदायी बन्नुपर्छ। अनि आज तपाईँको दायित्व के हो? तपाईँले त्यो दायित्वपट्टि जाने अनि आफ्नो दायित्वलाई हटाएर आज कसैको व्यक्तिगतपट्टि लागेर आक्षेप लगाउनु सबैभन्दा ठुलो तपाईँको मूर्खता हो। अनि विनाशकालीन विपरीत बुद्धि भनेर भनिन्छ। अनि आज तपाईँको त्यही विनाशकालतिर नै लम्किएको देख्नमा गइरहेको आभास हुन्छ अनि कालिम्पोङको जनतालाई। अनि म यसको निम्ति तपाईँलाई आफ्नो अझै पनि समय छ, आफ्नो जति पनि साथीभाइ, आफ्नो क्याडरहरू, आफ्नो पार्टीको आडमा सदुपयोग काम गर्नुहोस्, दुरुपयोग काम नगर्ने म तपाईँलाई सुझाव पनि दिन चाहन्छु। अनि अन्तमा म यही भन्न चाहन्छु, श्रीमान अजय एडवर्डज्यूको दागमाथि, छविमाथि तपाईँले औँला उठाउने तपाईँको कुनै सिद्ध अधिकार छैन। अनि तपाईँको नैतिकताले, तपाईँको आफ्नो जिम्मेवारीले पनि तपाईँले यो कुरा गर्न चाहिँ तपाईँलाई नसुहाएको। अनि यो खालको तपाईँले बयानबाजी गरेर चाहिँ कालिम्पोङको सम्पूर्ण नागरिकको शिर झुकाउनु भएको छ। अनि तपाईँमा यदि केही न केही अलिकति भए पनि मोरल रेस्पेक्ट अनि ह्युमेनिटी अनि डिग्निटी छ भने तपाईँले यस्तो अपशब्द गरेको खातिर चाहिँ कालिम्पोङको सम्पूर्ण नागरिकसँग सोसियल मिडियामा माफी मागेर आफ्नो गल्तीलाई स्वीकार्नुहोस् भन्ने पनि तपाईँसँग म सुझाव पस्किन चाहन्छु। अनि आफ्नो मानो, आफ्नो दुनो सोझ्याउनुको लागि, आफ्नो पकड राख्नुको लागि कमसेकम जातिलाई पनि विभाजन गर्ने, आफ्नो साम्राज्य बनाउनुको लागि, यहाँको सम्राट हुनुको लागि चाहिँ कमसेकम जाति विभाजन गरेर दार्जिलिङ अनि कालिम्पोङको एकता अखण्डतालाई पनि तपाईँले त्यो ताकमा ल्याइदिने तपाईँकोमा कुनै अधिकार छैन भन्ने पनि तपाईँलाई म बोध गराउँदै आज म यो कुनै एउटा रहरले होइन, एउटा पार्टीको प्रवक्ताको नाताले तपाईँले सुरु गर्नुभयो। अनि आज म यो कुरालाई यहीँ अन्त गर्दछु। अनि अन्तमा जाँदा जाँदा म एउटा तपाईँलाई याददाश्त पनि दिलाउन चाहन्छु। तपाईँले बेजोडसँग तपाईँको त्यो घरमा मिडिया बोलाएर पस्किएको तपाईँको त्यो अडियोमा तपाईँले धेर जस्तो एबनर्मल शब्द पनि युज गर्नुभएको छ। अनि त्यो एबनर्मल चाहिँ म तपाईँलाई अलिकति बताउन चाहन्छु। शहीद दिवसमा शहीदलाई वेदीमा खदा अर्पण गर्नु आउँदाखेरि तपाईँले अजय एडवर्डलाई एबनर्मल देख्नुभयो। त्यो तपाईँको देख्ने मानसिकता अनि सोच नै एबनर्मल रहेपछि अरूलाई पनि एबनर्मल नै देख्छ, त्यसमा कुनै दोमत छैन। यदि तपाईँले अजय एडवर्डलाई एबनर्मल देख्नु हो भने तपाईँको आफ्नो इच्छामा आएर तपाईँको निजी व्यवसायले तहस नहस भएको जमिनहरू बाङबुङ हुँदाखेरि जनताले गुहार लाउँदाखेरि त्यति बेला पुगेर त्यो जनतासँग उभिदिँदाखेरि त्यति बेला अजय एडवर्डलाई तपाईँले एबनर्मल देख्नु भएन? तपाईँकै आफ्नो वार्डमा आएर बेल्चा हान्दाखेरि तपाईँले अजय एडवर्डलाई एबनर्मल देख्नु भएन दाजु? अनि आज चाहिँ तपाईँले शहीद दिवसमा शहीद वेदीमा खदा अर्पण गर्नु आउँदाखेरि चाहिँ तपाईँले एबनर्मल देख्नुभयो। अनि यो चाहिँ कालिम्पोङको जनताले छुट्याइसकेको छ। अनि तपाईँले त अर्को कुरा बडो गजबको कुरा गर्नुभयो। मलाई त एकदमै अब के भन्नु, दार्जिलिङमा शहीद छ अरे, दार्जिलिङमा गएर मनाउनु। कालिम्पोङको एमएलएको मानसिकता शहीद पनि दार्जिलिङ र कालिम्पोङको हुन्छ? मलाई त आश्चर्य लागेर आउँछ।
यो त बडो छक्कको कुरा हो। शहीद त हाम्रो माटोको लागि, हाम्रो अधिकारको लागि, यो भूभागको लागि दिएको प्राणको आहुति दिने ती वीर वीराङ्गनाहरू पो हो त हौ। आज शहीद पनि यो ठाउँको र मेरो ठाउँको र तेरो ठाउँको भन्ने पेवा हुन्छ जस्तो लागेन। सायद काहीँ न काहीँ तपाईँको दिमाग एबनर्मल भएछ जस्तो मलाई महसुस भयो। अनि यो तपाईँको बयानले हताश भएर जुन प्रस्तुतहरू पस्किनु भयो नि, आज मैले त्यही कुराको व्याख्या गरेको हो। होइन भने मलाई पनि तपाईँको मानसिकतालाई लिएर, तपाईँको बोलेको बयानलाई लिएर पस्किरहने मेरोमा पनि फुर्सद थिएन। त्यसै पनि म बस्तीमा बस्ने, गाउँघरको कामले अलिकति व्यस्त नै हुन्छु, केही पशुपालन गरेको छु, केही घरको कामले गरेको छु, तरै पनि धर्म निभाएको छु। दाजु, फेरि यस्तो एबनर्मल कुरा नगर्नुहोस् है भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।